अगाडि बढाउन मैले अब ल हेर्नुहोस् है, आज अब दुई थरी भुट्दैछु। पहिला सुरुमा यी मेरो यो चाहिँ मेरो यो प्राइभेट तपाईँको अब यो दराज हो। यो दराजबाट मैले फेरि मकै जुन अस्ति हामीले खाजाको रूपमा खाइरहेको थियौँ नि त्यही मकै। अब यो मकैको नाम हो मुराली मकै। हेर्दा तपाईँको मुराली जस्तो सानो सानो भए पनि यसको दिल भने ठुलो रहेछ। हेर्नुहोस्, मकै हेर्दा सानो गेडी भए पनि दिल ठुलो, यत्रो फुरेर यत्रै हुन्छ। अब यसलाई मैले बिस्तारै अब चाहिँ जादु देखाउन गइरहेको छु। त्यो
मकै भुटेर होइन,
जादु चाहिँ तपाईँहरूले अब केही छिनमै मेरो यो जादु देख्नुहुनेछ। अब अहिले यति छ जादु त देखाउने, त्यो जादु मिल्ने थालै रहन्छ। अब त्यस हल्का प्राविधिक गडबडी भएको कारणले अब यो नमिल्ने भएको कारणले अब तपाईँको यो सबै बरर र बाहिर निक्लन्छ। अब त्यसको लागि केही टाइम फेरि स्टप भएर फेरि यही ठाउँमा उपस्थित हुँदैछु म। अब यसको लागि एउटा ढक्कन चाहिन्छ, त्यो मिल्ने ढक्कन रहेछ। म त्यो ढक्कन लिनको लागि फेरि अर्को कोठातिर जाँदैछु। अब त्यसको लागि अब मैले यता गइसकेँ, तर अब तपाईँको यस्तो छ। म चाहिँ यतै आएँ। अब त्यो हाम्रो त्यही मकैकै ढक्कन हो। अब चाहिँ तपाईँको यी यतातिर आएर अब ठ्याक्क त्यो कुन मिल्छ त भन्दाखेरि त्यसलाई मिल्ने थाल चाहिँ यहाँ पनि रहेछ।
उता उता तलको हो त्यो।
यी यो मिल्छ। अब यसलाई दिएर फेरि त्यहाँ जाँदैछु म। अब चाहिँ ल यो साँचो लाग्यो। अब यो चाहिँ गयो। अब यहाँ आएको फेरि त्यही पुनः पुनः लागिरहेको। अब यी यस्तो इलाजी तपाईँहरूले फेरि देख्न पाउनुहुनेछ। अब तपाईँको यसको मात्रा भन्नुहुन्छ भने मिलाएर 3 बिर्का, जस्तो डक्टरले दबाई दिन्छ नि त्यस्तै यो बिर्काको 3 बिर्का हाल्नुपर्ने छ। जसमा यो बिर्कामा तपाईँको 100 दाना मकै छ। यसको मात्रा हो 300 दाना है। अब यसमा 100 गरेर 2 सय भयो। अब तपाईँको यस भन्दा बढी हाल्यो भने डढ्ने सम्भावना, कराई भरियो भने फेरि अर्को ठाउँ हुँदैन। अब यसलाई यसरी बिस्तारै चलाउँदै गइयो, चला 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 चला। अहिले तपाईँको यो पहेँलो मकै अब यति देख्नुभएको छ। एकछिनपछि फेरि पुरै सेतै कराईभरि नै देखिन्छ।
यहाँ अटाइ नअटाइ होइन।
अब यो चाहिँ एउटा जादु टेक्निक हो। यो जादु चाहिँ मैले 6 महिनाको ट्रेनिङ तपाईँको अब यो कुकको ट्रेनिङ गर्ने भनेर कोरिया गएको थिएँ। कोरिया जाने बेला साथीले अब यो मुरली मकै ल्याएर भुट भन्न लाए। फर्स्ट ट्रेनिङमै त एउटा पनि फुल उठेनन्। अनि 2-3 महिनाको ट्रेनिङ सकेपछि जब ट्रेनिङको सर्टिफिकेट आउने बेला भएको थियो तब मैले मकै भुट्न लागेको, पुरै कराई भरियो। यो चाहिँ मेरो 3 महिनाको ट्रेनिङमा सफल
कराई भरियो 3 महिनामा बल्ल
भएको जादु हो। अब यो जादुको केही क्षणमै तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। ल अब चाहिँ जादु स्टार्ट हुने बेला भइसक्यो है। यो चाहिँ अब छुमन्तरकी बाचा, काँचो मकै खाछ पेट लाछ, रवि भाइले पुरै सेतो बनाएको छ। ल अब यसरी ल हेर्नुहोस्, यसले उस्तै पऱ्यो थाल माथि उछिटिन सक्छ, त्यसको लागि यसलाई एकछिन अटाउनु पर्छ। अब कन्टिन्युटी 400-500 पटक टटङ पटङ गरेपछि हाम्रो मकै रेडी हुनेछ। अब हुनेछ। अब यसलाई अलिकति थाल फेरि यो थाललाई यसको लागि फेरि यो थाल रेडी गर्न गइरहेको छु।
मकै अट्ने। यो चाहिँ मकै राख्नको लागि होइन,
अब चाहिँ तपाईँको तल खर्चो लाइटर। अब चाहिँ अब सुरुमै अब सकिसक्यो। ल लगभग हुन लाग्यो यो छुमन्तरकी बाचा। अब चाहिँ बुरुरु गरेछ। ल हेर्नुहोस् त कस्तो मजाले पड्किएको छ। अब तपाईँलाई यत्तिकै देखाइदिन्थेँ, यो बिर्को खोल्यो भने तपाईँको यहाँ जति पनि कराईभित्र छ नि त्यो सबै उछिटिन्छ। त्यस कारणले आफू पनि बच्ने, यो मकै नि नउछिटियोस् भन्ने यो सेफको कारणले मैले यो ढक्कनले छोपिरहेको छु। अब केही छिनमै यो ग्यास बन्द गरेर फेरि म यो ढक्कन उतार्न जाँदैछु।
निकाल्छु।
त्यसको लागि अब तपाईँ के कति छ यहाँ मलाई नि एकदम हेर्न मन लागिरहेछ। अब तपाईँको पहिला यति पिनमा थियो, अहिले कति भएको छ त त्यो उत्सुक जागिरहेछ कति भयो भन्ने। अब केही छिनमा म फेरि तपाईँलाई यो जादु देखाउन गइरहेको छु। अब कति भयो त यो तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, 200 ग्राम, 300 ग्राम, 500 ग्राम, मैले सोचेको छु 1 किलो भयो होला भन्ने। ल अब चाहिँ धेरै उस गर्नु पर्दैन, यसको टाइम भनेको 5 मिनट हो, फेरि डढ्न सक्छ। अब ढक्कन बिस्तारै खोल्दै गइरहेको छु। ल हेर्नु होला। ओहो ल
ओ ल,
यो चाहिँ जादु हो। अब यसलाई बिस्तारै यता राखेर यी पट्याङ पट्याङ एक दुईवटा यो चाहिँ भगवान्ले पछि फेरि खुट्टाले हानेका लात्ताले हानेका भन्छन्, भगवान्ले पछि फेरि लास्टा र लात्ताले हानेर दुईटा चाहिँ भुइँमै ढालिदिए। अब यसलाई तातो भएको हुनाले यसको पनि एउटा टेक्निक हुन्छ, यो कसरी निकाल्ने त भनेर। ल यसरी अब यो पिना नलाओस् भनेर साथै डढ्दैन, यो तातोले डढ्न सक्छ। यसलाई चारचोटि डानस, यसलाई मकै डानस भन्छ, यो डानस बिस्तारै गरेर तपाईँको यो थालमा फेरि राख्दैछु। अब यो भोरिसक्यो, यो मकै डानस हो तपाईँको। अब यो चाहिँ भयो। अब चाहिँ फेरि हाम्रो सिन्धुपाल्चोकको फेरि भट्ट भुट्न गइरहेको छु। यसलाई भन्छन् काली भट्ट भन्छन्।
सिन्धुपाल्चोक कहाँबाट ल्याएको हो?
यो सिन्धुपाल्चोकको तपाईँको ठाउँको नाम त थाहा पाइनँ, एकैचोटि गएको पनि रातिमा गएर बिहान उज्यालो हुने बित्तिकै फर्किएको, त्यही भएर त्यो ठाउँ मैले बिर्सिसकेँ। अब यसलाई भन्छन् काली भट्ट। अब फेरि एकछिनमा केही स्वाद चेन्ज गरौँ भनेर हाम्रो रवि भाइलाई विशेष टेस्ट, हाम्रो computer technical IT manager mister रविजीलाई नयाँ टेस्ट पोखराको मकै सिन्धुपाल्चोकको भट्ट एकै
मिक्स होइन पुरै। खाने मान्छे पनि सिन्धुपाल्चोक र पोखरा होइन,
साथमा चखाउने भनेर त्यो तरिकाले गइरहेको छु। अब यसको मात्रा भन्नुहुन्छ भने यसको 3 बिर्का थियो भने यसको डक्टरको भनाइअनुसार यसको 1 बिर्का मात्रै, किनकि लास्टमा पेट दुख्यो यताउता गडबड भयो भने फेरि रुममा भन्दा बढी बाथरुममै बस्नुपर्छ, त्यो तपाईँहरूलाई नै थाहा छ होला।
गाह्रो हुन्छ।
यो चाहिँ कराई निकालो भट्ट निकालो है, त्यही भएर यसलाई फेरि बिस्तारै चलाउनु गइरहेको छु म।
सबै गाह्रो।
यो चाहिँ भट्ट हो, यो पनि पड्किन्छ नपड्किने होइन, तर यो पड्किएपछि सेतो हुँदैन, हल्का कालो भाग फुट्छ, यसलाई भन्छ भट्ट। यो ठाउँ ठाउँको भाषा हुन्छ, हाम्रो गोर्खेली भाषामा भट्ट, तपाईँको यहाँ काठमाडौँको भाषामा भट्ट मास भन्दो रहेछ।
भटमास
तर मास भनेको त कालो सानो सानो गेडा हुन्छ जुन दाल बनाइन्छ त्यसलाई मास भनिन्छ।
दाल खाने हो होइन।
हाम्रो भाषामा यो भट्ट भट्टै हो, तर यो कालो भट्ट हो। हेर्नुहोस्, अब यो चाहिँ एकैचोटि खाने भनेर अब यसलाई मैले बिस्तारै बनाउँदैछु। अब यो त धेरै हुँदैन, यसको जति छ त्यति नै हुन्छ, तर काँचो चाहिँ हुँदैन। अब पाक्न गइरहेछ। ल तपाईँको यो पाक्दाखेरि ल तपाईँ कालो अब कालै देखिरहनुपर्छ, यो कालो चिज पाक्दा हल्का खैरो हुन्छ, त्यही भएर यो चिज नभुल्नु होला। फेरि कालै उतार्नु भयो भने त पुरै पेट दुख्ने सम्भावना हुन्छ, त्यही भएर हल्का खैरो खैरो दुई चारचोटि पटङ पटङ आवाज आयो भने माल रेडी भयो भन्ने कुरा जान्नु होला। यो बिस्तारै रेडी हुँदैछ, छोड्न थालिरहेछ।
हल्का फुट्न थालिसक्यो।
अब धुवाँ फुत्ताउन लागिसक्यो, फेरि धेरै डढ्यो भने मिठो हुँदैन। तपाईँको लगभग होला, अब फेरि एकछिनमा त अँगारै हुन्छ। अब यसको लागि टेस्ट कसरी गर्ने त, एक दाना कुचुङ कुचुङ भयो, अब पुटुक्क गरेपछि अर्को टेस्ट अब बिस्तारै अलिक पाकेर हुन्छ। यो चाहिँ अब देखिँदैन, त्यही भएर टेस्ट गरेको छु मैले, अन्यथा नसोध्नु होला। यो चाहिँ केजीको 250 अरे तपाईँको यो दबाई भन्छन्। अब दबाई चाहिँ के को मलाई थाहा छैन, अब भोकको दबाई होला मेरो हिसाबले। भोक लागेको यसले ठिक पार्छ, दबाई त दबाई नै हो, तर भोकको दबाई हो। आजको कार्यक्रममा रवि भाइले मेरो यो जुन मेहनत पोखरादेखि यो यत्रो मैले यहाँ काठमाडौँ
पोखरादेखि सिन्धुपाल्चोकको पोखराको
जस्तो ठाउँमा ल्याएर एउटा रवि भाइलाई आजको कार्यक्रममा रवि भाइलाई उपस्थित गराई उहाँलाई नै टेस्ट गराउन दिनेछु भन्ने मलाई लागिरहेछ। अब त्यसको लागि अब यसैमा खन्याउँदा फेरि बिलाउँछ, हेर्नु सेतोमा अब कालो। अब त्यसको लागि फेरि योमा चामल गरेर डल्लै चामलमा मकै हालियो। अब यसको लागि फेरि अर्को भाँडा मैले पुछेर ट्याक्क बनाउँदैछु।
अर्को थाल
अब चाहिँ यसलाई फेरि यो चाहिँ यस्तो गर्नुपर्छ, यो भनेको तातो तातो चाँडै चिसो होस् भनेर यसलाई अनि नडढोस् भनेर यसो गरेको। यसलाई यसरी हालियो, हालेर अब यो भाँडालाई, यो भाँडाको चाहिँ टेक्निक छ ल होइन, यो भाँडोलाई मैले के गर्छु, अब तपाईँ त्यहाँ बस्नु होला, यो चैया हुन्छ, मोबाइल चाहिँ आधा नलगाइरहनु होला। यो भनेको भाँडो सेलाओस् भनेर आरनमा आँसु निकाल्दाखेरि लास्टमा उछाल्छन्, त्यस्तै हो। अब बिस्तारै अब हाम्रो भिडियो सकिसक्यो। अब झ्याल खोलेर अब टेबलमा तपाईँको चमच हालेर अब यो मकैहरूलाई फेरि धेरै मान्छेले देख्यो भने माग्छन्, त्यही भएर यसलाई फेरि त्यही ठाउँमा राख्न गइरहेको छु। अब यो कसैले देख्ने ठाउँ होइन, ल हेर्नुहोस् यस्तो छ। यो चाहिँ अब तपाईँको भन्नुहुन्छ नि, यो चाहिँ गाउँको लोकल मह, जुन भिरमौरीको मह भन्छ यो है, यो चिज पनि हामीसँग छ, गाउँको केटा हो म। अब तपाईँको यो चाहिँ यार्सा गुम्बा, जुन यार्सा गुम्बा मैले उसबाट लिएर आएको तपाईँको सोलुखुम्बुबाट यार्सा गुम्बा पनि छ। सानोतिनो प्राविधिक एउटा जडीबुटी औषधि बेचेरै गाउँमा बसिरहेको मान्छे हो। त्यही भएर त्यो पेसालाई चट्ट नछोडौँ र त्यो पेसालाई निरन्तर फेरि यही ठाउँमा अँगालौँ भनेर यो यार्सा गुम्बादेखि लिएर भिरमौरीको मह मेरो दराजमा छ, त्यो पनि तपाईँहरूले नभुल्नु होला। सानोतिनो यताउता रुवाखोकी त्यो भयो भने यसमा तपाईँको थोरै मिसाएर, अनि यो चाहिँ भन्छ गाउँको हल्दी बेसार, यो बेसार हो, प्योर बेसार।
हल्दी, ए हल्दी भने प्योर बेसार
यसलाई यति यति यो महमा हाल्यो, त्यो यार्सा गुम्बा त्यहीँ हालेर तपाईँको 1 घन्टा राखेर तपाईँले खानुभयो भने तपाईँलाई इनर्जी साथसाथै शरीरलाई पनि राम्रो फाइदा गर्नेछ।
आउँछ।
ल अहिले राखेँ। अब चाहिँ यो दुईजना उसो दिएको मकै चाहिँ यो मै खान्छु, पाहुनालाई नखुवाउँ। अब हाम्रो टेबलतिर बिस्तारै गयो, यता पुग्यो। अब बिस्तारै यहाँ राखियो। अब हाम्रो खानापिना सुरु हुँदैछ। अब पहिला चाहिँ अब पाहुनालाई नै खुवाउँ, हाम्रो नव श्रेष्ठजीलाई पनि खुवाउनु पऱ्यो। यसै सिलसिलामा हाम्रो
नव सर,
भक्तपुरका श्रेष्ठ सरलाई हाम्रो विशेष गेस्टको रूपमा मैले यहाँ निम्त्याउन चाहन्छु। अब तपाईँ चाहिँ हाम्रो पहिलाको पाहुना, अब तपाईँलाई नै विशेष अब हाम्रो ओपनिङ, अब यो बर्थडे मेरो स्पेसल बर्थडे है, आज मेरो स्पेसल आज ल happy birthday to you.
ल राम दाई बर्थडे, आज बर्थडे हो। ओ ल ह्याप्पी बर्थडे दाई। ल ल ल ल ल है, ल ल ल ल ल ल ल ओ ल
केक काट्न गइरहेको छु ल है, ल है केक हेर्नुहोस् है, यस्तो केक हो कि मेरो केक चाहिँ यसरी काटेछिन् पुरै झुर्र हुन्छ। यो चाहिँ केक काटियो ल है।
हुन्छ, केक काट्यो है, ल
अब केक अब यो केक काटिएर यता र उता भयो।
केक काट्यो।
अब केक चाहिँ पहिला अब तपाईँलाई नै खुवाउनु पर्छ आजको विशेष गेस्ट। अब केक साथसाथै यो तपाईँको यसलाई भन्छ जुस कोक, यो कोक हो है, यसलाई कोक मानेर खाइदिनु होला।
ल
ल
ओ my God, कहाँबाट यो कसरी यो किन हो यसरी?
बसौँ।
होइन बस्ने त अब जानुपर्छ सर।
कहाँ जाने सर?
रविलाई यसो आज विशेष गेस्टको रूपमा यो मकै खुवाइदिउँ भनेर
म अहिले उसमा जाँदैछु सर, अहिले यो इशानहरूसँग एकछिन बस्नुपर्ने छ भिडियोको काममा, अनि त्यसपछि फेसबुकमा लाइभ त होइन नि सर?
यसै गरी
होइन सर, युट्युबमा हाल्ने हो सर।
ए ठिक छ, अनि त्यसपछि घर जाने
अलिक खाउनु सर, आज विकास दाईको बर्थडे रहेछ नि त।
होइन
हो र।
ल ल ए
कहाँ हो नि त्यसै भन्ने उसलाई मकै उठाउनु बर्थडे विश्वकर्मा पूजा हो, त्यही भएर यो
विश्वकर्मा पूजा हो,
मेरो साथीको आज बर्थडे
उता जा।
बर्थडे हो भने भन्नु केक काट्नुपर्छ।
पनि हो क्या।
बर्थडे त मेरो होइन कहाँ भयो भनिहाल्छु नि।
रामदाईको हो।
होइन
ए सजल सर,
मकै
मकै भोटी खाम
भिडियो खिचिरहेको जस्तो लागेको छ त।
हो
हो,
प्रोजेक्ट सोजेक्ट गरिरहेको त होइन नि,
के गरेर आएको?
प्रोजेक्ट सोजेक्ट गरिरहेको त होइन नि।
कहाँ ऊ हो नि त
हो कि भने के त
ल चाहिँ ठाउँमा गेस गर्ने क्या
हो कि भने नि, अब ठ्याक्क उहाँले ठ्याक्क टिपेर ल्याउनु पुरै भिडियो खिच्नु भइरहेको थियो अनि होला भन्नु।
होइन रहेछ, फेसबुक लाइभ भएको भनेको ल
उहाँले अब
फेसबुक लाइभ म चस्मा लाउनु लागेको छु नत्र।
भनेको होइन रहेछ।
चस्मा चाहिँ किन नि?
तपाईँ लाउनु
यतिकै
होइन आज रवि सरले खानुभएको छ क्या हो? हो
बिहान चाहिँ के खाएर आएँ भने स्याउ खाएर आएँ होइन।
सर भटमास के गर्नुहुन्थ्यो अरे? के गर्नुहुन्थ्यो अरे भटमास?
ए यस्तो गर्थ्यौ क्या,
ए राम्रो गर्नु
खानु खोज्ने
मिल्दैन यार यो भटमास त,
यो अर्कै हो, मैले दिएको बटमा
यो अर्कै हो यो। त्यही त ल छँदै छैन यसमा,
के चाहिँ छैन सर?
दाना
यसो मिल्दैन।
के मिल्दैन सर
एउटा हामी बच्चा बेला खेल्थ्यौँ भनेर अघि कुरा गरेर मिल्दैन सज्जाले यसको। यो तपाईँहरू यस्तो
यो त खत्रै जादु त ल।
यो छोरीलाई देखाइरहेको थिएँ क्या मैले,
तपाईँले?
4-5वटा झुन्डाइदिएको थिएँ मैले।
अर्को पनि
रामदाई पनि झुन्डाउने क्या, सबैमा भटमास झुन्डाउनु न त, ए फ्यार फ्यार भटमास
डेडलक अनि मकै बाँधेर हाले हाले डेडलक गर्ने क्या।
कहाँबाट मकै पुऱ्याउनु भयो त।
को खान्छ? मैले ल्याएको घरमा अस्ति
ए रोजले जे पाइदिएको भिडियो खिचेर फेरि
यस्तै गर्दा गर्दै 4-5 थाली जान्छ त्यहाँ।
जान्छ नि त्यो त। Oh my God, यो मान्छेको च्याटिङ
बिजनेस डिलिङ हो सर, बिजनेस डिलिङ, खतरा बिजनेस चलिरहेको छ सर।
कस्तो कस्तो बिजनेस सिट यार, तपाईँको बिजनेसहरू मैले माथिको एउटा सम्झेँ, म माथि गएर एउटा पेपर लिएर आउँछु ल, अहिलेको बिजनेस दिन्छु होला।
निस्किने
हाम्रो यता चाहिँ रेस्लिङ चलिरहेको छ होइन पुरै।
रेसिङको चाहिँ गायक भइरहनु भएको छ।